खानुमा हतार छ हेर न, आमामामा खा पनि एउटा ठुलो मुख लगा त, टिपेर लगा न एउटा।
हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि आइसकेकी छु। आज चाहिँ म घरैमा छु अनि अब चिसो चिसो मौसम छ, जाडोको बेलामा, यो सिजन नै जाडोको भयो। अनि चिसो चिसो मौसममा चाहिँ तातो तातो खानेकुरा खान मन लाग्यो, त्यही भएर आज चाहिँ म घरमै होममेड मोमो बनाउन लाग्दैछु। अहिले दिउँसोको टाइम भइसक्यो, अब म बनाउन एकदम रेडी गर्दैछु। अनि आशा छ हजुरहरूलाई पनि मेरो भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो भिडियोहरूलाई लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि आज चाहिँ म घरमै बफको होममेड मोमो बनाउन लाग्दैछु, म हजुरहरूलाई पनि देखाउँदै जान्छु। अनि एउटा कुरा, आज मैले यो माइक्रोफोनबाट चाहिँ बोलिरहेको छु, कस्तो आइरहेछ मेरो भोइस मलाई थाहा छैन, कस्तो सुनिरहनु भएको छ हजुरहरूले। अनि यो माइक्रोफोन चाहिँ मलाई मेरो ज्वाइँले, बहिनी ज्वाइँले चाहिँ गिफ्ट गर्नुभएको, बाहिरबाट आउनु भएको उहाँ, अनि उहाँले ल्याउनु भएको। अनि मेरो बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यही भिडियोबाट। म आज यसबाट बोलिरहेको छु। यो चाहिँ मैले पहिलोचोटि युज गर्दैछु नि त, कस्तो हुन्छ मलाई थाहा छैन। ल गाइसहरू, अब हाम्रो चाहिँ मोमो बनाउन स्टार्ट भयो। यो प्याज अनि यहाँनिर कटिङ हुँदैछ होइन, यहाँनिर यी पिठोलाई डो बनाएर राखिरहेछ। यहाँनिर म चाहिँ यो बन्दालाई चाहिँ यसरी खुर्काउँदैछु, यसरी राम्रो हुन्छ क्या यस्तो।
भरे कस्तो आउँछ भिडियो भने।
छिटो गरेको छैन,
यस्तो आउँछ भरे।
छिटो लाउँदाखेरि मोमो बनाउन सिकिरहेको, भोलिपर्सि त विदेश गइस् भने काम लाग्छ।
म त मोमो नबनाउने
विदेशमा कहिले बनाएर खानु मन लाग्दैन।
किनेर खाने।
ए यो त
त्यो एउटा गयो हौ।
यस्तो त कति धेरै छ यिनीहरू पनि अझै मसिनो पार हुँदैन, हुँदैन, यसरी हुँदैन, यसरी हुँदैन, मसिनो मसिनो चटक चटक। कस्तो गाइजहरू हेर्नु न यहाँ, यसले नजानेको, यसले गरी नखाने रहेछ। पहिला फर्स्टमा यसरी यस्तो ठुलो काट्ने के, यसरी यसरी काट्दा मसिनो हुन्छ। अझै भएन, त्यो ठुलो भयो मसिनो त्यसरी।
अब म सानो काटिहाल्छु नि त।
मैले त सकिसकेँ त बन्दा तासेर, बन्दाको
बन्दा त त्यही नै कोरेसोबाट छिटो भइहाल्छ नि।
छिटो गर्नु पर्यो नि, छिटो छिटो। आज मैले ठुलो डेक्चीमा चाहिँ यहाँ काम गरिरहेको छु, सजिलो हुन्छ भनेर। भिडियोमा कत्रो देखिरहेको होला, सामान चाहिँ थोरै, डेक्ची चाहिँ ठुलो देखिरहेको होला, काम गर्न सजिलो हुन्छ भनेर।
होइन
त तेर्सो भएर काट्ने हो क्या, यसरी यसरी तेर्सो भएर काट्ने यसरी। अनि फेरि यसलाई यसो गरेपछि मसिनो हुन्छ, यसरी यसरी मसिनो बनाउनु। प्याज त ठुलो भएको त मिठै हुँदैन नि।
ल यो चाहिँ अचारको लागि है साथीहरू, अचारको लागि मैले चाहिँ टमाटरलाई बोइल गर्दैछु।
यो खालको धनियाँ चाहिँ हजुरहरूलाई थाहा छ कि भन्नु खोजेको मैले। यो चाहिँ काडे धनियाँ भन्छौँ हामी चाहिँ, हाम्रोतिर चाहिँ यस्तो हुन्छ कि हल्का काडा काडा पनि हुन्छ, काडे धनियाँ हुन्छ, तर एकदमै मिठो यसको चाहिँ बास्ना आउँछ कि यो धनियाँ भन्दा पनि यसको चाहिँ एकदमै मिठो बास्ना लाग्छ मलाई चाहिँ। अनि मैले चाहिँ अब अचारमा चाहिँ टमाटरसँग यो धनियाँ लाउने भनेर रेडी गरेको छु। अनि यो चाहिँ किमामा लाउने, यो धनियाँ चाहिँ किमामा रेडी गरेको छु। यस्तो छ हाम्रो धनियाँहरू चाहिँ, दुई खालको धनियाँ छ मसँग। अनि यहाँ मैले रेडी गरेको छु अकबरे खुर्सानी अचारको लागि। यो भयो टिमुर, यो टिमुर भयो, अकबरे खुर्सानी। टिमुर चाहिँ यति नै, यो पनि अलिक धेरै हुन्छ होला, धेरै बढी परेर गर्छ कि फेरि। यो त भइगयो। मैले अघि नै हजुरहरूलाई आलस लप्सीको धुलो मैले भिजाएको छु। यो स्वाद अनुसार नुन लाउनु पर्यो। अनि यहाँनिर मेरो टमाटर बोइल भइसकेको छ।
अब म यसलाई ग्राइन्ड गर्छु अनि मेरो अचार तयार हुन्छ है त।
कस्तो मिठो बास्ना आइरहेछ। चाखौँ पनि अलिकति कस्तो भयो। वाउ, दामी भएछ गाइस, दामी। ल
धेरै छ नि, तैँले त्यो ठुलो भाँडामा भएर पो थोरै देखेको। ल अब म अब लाउने बेला लगाइसक्यो।
कति गर्नु
म मसला हालियो, तेल झानेर हालियो, नुन स्वाद अनुसार हालियो, अजिना हालियो अलिकति, थोरै अजिना पनि हाल्नै पर्छ किनभने त्यति टेस्टी हुँदैन। मजाले मजाले उ गर्ने। ल साथीहरू, हाम्रो चाहिँ मोमो बनाउन अब स्टार्ट भयो। हामी दुईजना मात्रै थियौँ अनि धेरै टाइम लाग्यो कि फेरि यो किमा काट्न, प्याज टमाटर ए प्याज बन्दाहरू किमा बनाउन टाइम लाग्यो। अनि मैले अचार सचारहरू बनाएँ। अनि अब हामी डो बेल्न थाल्यो उसले। अब म भट्टाभट्टी बनाउँछु अनि खानुपर्छ है त। सँगसँगै खाउँला सँगसँगै जाउँला भने जस्तै। अब कस्तो हुन्छ त मेरो मोमो, म बनाउँछु। अनि आज एउटा खुसीको खबर, हाम्रो राउखोले भाकाको हाम्रो सुटिङ थियो अस्तिको हप्ता शनिबार। मैले फोटोहरू हल्का अनि भिडियो पनि बनाएर देखाएको थिएँ। त्यसको चाहिँ आज रिलिज हुँदैछ, भइ पनि सक्यो, अब रिलिज भइसक्यो। अब हामी यहाँनिर हेर्दै चाहिँ हामी मोमो बनाउँछौँ। औ त्यहाँ रिलिज भइसक्यो, अब हामी हेर्दै मोमो बनाउँछौँ। हजुरहरू पनि हेर्नु होला है। हजुरहरू सबैले हाम्रो राउखोले भाकालाई माया गरिदिनु होला, हेर्नु होला सबैजनाले। एकदमै राम्रो बनेको छ। हाम्रो गायक जीबी राई फोपो र गायिका निनी सुनिता राई, उहाँको च्यानलमा त आउँछ नि, अरूको च्यानलमा थम्नेलमा त पो लानु भएछ क्या सबै केटीहरूका।
हो केही च्यानलमा लाइभ पो हो, लाइभ जस्तै।
प्रिमियर हो, अब यो यतिकैमा एकछिनमा बनिन्छ। 1 मिनट 41 सेकेन्डको चाहिँ त्यस्तो बज्छ क्या जस्तो अब आउँछ। ल अब म चाहिँ यहाँनिर टक्कै गाइसहरू किमा, हाम्रो किमा, हाम्रो मोमो बनाउने पनि स्टार्ट। अनि हाम्रो गीत पनि यहाँ फाइनली रिलिज भइसकेको छ है गाइसहरू। यस्तो आउँदैछ नि यहाँनिर पुरै। वाउ, कस्तो दामी छ यहाँ। फर्स्टै हेर्ने हो पखै,
मलाई देखाउनु छैन।
हेर्न तैँले हेर। अब हामी चाहिँ मोमो बनाउँदै टक्क यो तेरो उता लैजा। ल गाइसहरू यहाँ मोमो बनाउन रेडी है। म चाहिँ मोमो डल्लो पनि बनाउँछु, तर डल्लो कहाँ यत्रो धेरैमा हामीलाई मात्रै ल्याउँछ त अनि।
खोइ तपाईँ लाउनुहुन्न त कि हुनुहुन्छ?
अब सबैजनालाई मिलाएर पो ल्याउँछ त अनि। मोमो मेरो चाहिँ डल्लो भन्दा फेरि लाम्चो खालको मोमो राम्रो हुन्छ।
लान्छु लाउनु र डल्लै बनाउनु।
यसरी नखप्ट न, टालिन्छ फेरि अस्ति नै कहिलेको जस्तो।
त्यहाँ पिठो छ कि
अब आउँछ। कङ्ग्रेचुलेसन जीबी हाङ फोपो, अनि कङ्ग्रेचुलेसन हामी सबैलाई। म चाहिँ अहिले मेरो भ्लग बनाइरहेको छु, भ्लग मार्फत नै कङ्ग्रेचुलेसन भन्दैछु है हामी सबैलाई। हाम्रो गीत आएको छ नि त, रिलिज भयो नि त भर्खरै हाम्रो गीत। केटीहरू दामी देखेको छ हौ केटीहरू। वा कस्तो राम्रो देखेको छ हौ यिनीहरू त। आमामा छोरीहरू त दामी देखेको छ नि। रोटी खाँदै मुख चलाएर कम्ती मलाई राम्रो लागेको छैन त्यो चाहिँ। रोटी नखानु पर्थेछ त्यहाँनिर, त्यो गरिन्जेल
उहाँ नि सुनिँदा
एक्टिङ गरिन्जेल। तैँले चिनेको छैन सुनिता निनीलाई? यो सुनिता निनी त तेरो भेनाको बाउको आफ्नै काकाको छोरी हो नि त।
चिनेको भिडियोमा चाहिँ फाल्टै देखिरहेको छ ड्रेसले।
राम्रो आएछ हाम्रो भिडियो, खुसी पो लाग्यो। म राम्री ननिस्के पनि अरू सबै राम्री राम्री राम्रा राम्राहरू हुनुहुँदो देखिएको छ, भिडियो राम्रो देखिएको छ, जस खुसी लाग्यो।
खोइ त अनि रोटी, काली रोटी छिटो बेल्न।
अनि बेल्दैछु त हौ।
मैले मोमो बनाइसकेँ यत्रै। हेर्नु त है गाइजहरू, मोमो कस्तो छ, मोमो कस्तो छ? बोकिन्छ झोला हिँडिन्छ होला। त्यो भेना हेर्न, भेना कत्रो भुँडी पल्टेर आएको छ। ए ल फाइनली सक्सेस भयो, हामी सक्सेस, हाम्रो ग्रुप सक्सेस भयो साथीहरू। हाम्रो गीत रिलिज भएको छ। धेरै टाइम पछाडि चाहिँ यो के अरे गीतको चाहिँ भिडियो गर्नु पाएर रिलिज भयो। रिलिज गरेकै थिएन कि, गीत रेकर्ड गरेको त धेरै भएको थियो। भिडियो बनाएर चाहिँ रिलिज गर्ने भनेर चाहिँ त्यत्तिकै भइरहेको थियो।
पुरा यो के भइसक्यो? मेरो बेलना पनि फेरि पानीमा।
ल नाइस छ, नाइस छ, धेरै राम्रो छ है हाम्रो भिडियो। बधाई छ हाम्रो टिमलाई। यही गाइजहरू, ल है गाइजहरू साथीहरू, हाम्रो भिडियो रिलिज भएको छ है। यस्तो छ, वा दामी छ नि होइन? गीत पनि त्यस्तै राम्रो छ हाम्रो पूर्वेली भाका, राउखोले भाकाको। अनि त्योदेखि आज रिलिज भएको छ, एकदम खुसी लागेको छ। आज भन्दा भर्खरै रिलिज भएको, हामी चाहिँ हेर्दै यहाँनिर मोमो बनाउने, हेर्दै मोमो बनाउँदैछौँ। यहाँनिर मोमो तयारी हुँदैछ। मेरो मोमो यस्तो बन्दैछ। म चाहिँ यो डल्लो भन्दा फेरि लाम्चो चाहिँ मैले खासमा राम्रो बनाउने चाहिँ लाम्चो चाहिँ अलिक राम्रो बनाउँछु, डल्लो चाहिँ यस्तै छ मेरो। हेर नि त, यसले त काँचै खान आँटिसक्यो है गाइजहरू। हाम्रो मोमो तयार भयो। अब म यसलाई पकाउन लान्छु। अहिले भक्लकै होला नि, फेरि नकल नपार्ने धेरै। ल यस्तो भयो है मेरो मोमो चाहिँ। अब म पकाएर ल्याउँछु, खान्छौँ अनि। ल गाइजहरू, मेरो मोमो चाहिँ पाक्यो ल। एकदमै मैले ठुल्ठुलो मोमो बनाएको छु आज। यता यहाँनिर यो मोमोलाई म अब सर्भ गर्छु अनि हामी खान्छौँ। हजुरहरू पनि मेरो भिडियो हेरेर खानु ल। ल अब म यो मोमोलाई सर्भ गर्छु। बफ मोमो गाइजहरू, जाडोमा तातो तातो यामी यामी मोमो। ल ल मेरो मोमो चाहिँ यहाँनिर रेडी भयो। मैले सर्भ गरिसकेँ। यहाँनिर छोरीहरू खानालाई रेडी छ, तर छोरीहरूको फेस चाहिँ नदेखाउनेवालामा छु ल गाइजहरू, मान्दैन छोरीहरू। एकदमै दामी भएको छ ल, ठुलो ठुलो छ आज मेरो मोमो। मैले ठुलो ठुलो बनाएको छु मोमो पनि। खानालाई पनि एकदम टेस्टी होला जस्तो छ, खाएको चाहिँ छैन, हामी खाएर देखाउँछौँ ल कस्तो मिठो छ। ल हेर्नु त, यसले एकछिन खेप्नु नसकेको यहाँ मोमो लिएको मैले भाग लाउनु पनि पाएको थिएन, पस्किनु पनि ऊ खान थालिहालेछ, मैले खाएँ भन्दै।
कहाँ भएको त?
र हामी चाहिँ बनाउँदै पनि छौँ, बनाइ पनि सकेको छैन कि, बनाउनु अझै बाँकी नै छ। अनि पाक्दै गरेको चाहिँ खाँदै गरेको है साथीहरू। ल यहाँ लगा न, यहाँ प्लेटभरि लगा न।
यहाँ लाउनु यो?
अँ मोमो निकालेर यो मोमो हौ, मोमो चाहिँ हौ, तँलाई कसले सुप चाहिँ लाउनु भन्यो? भयो अब नला, अब नला भयो। कस्तो मान्छे होला, खानुमा हतार छ हेर न। आमामामा, खा पनि एउटा ठुलो मुख लगा त,
टिपेर लगा न एउटा। के हुन्छ अरे मोमोको?
के पनि हुँदैन।
मोमोको आयु घट्छ अरे, फोटो धेरै नखिच्नु भन्दैछ यहाँ साथीहरू। हेर्नु न, यहाँ अहिले पायो भने सबै खम्मै एकैकासमा लगाइदिउँ जस्तो भइरहेछ त्यसलाई। अनि यो यसमै खाने हो त्यसरी? कस्तो केटी होला, वा कत्रो छ यार यो त। आमामा सानो छैन त। म खाँदैछु यो चाहिँ अब यसरी चाहिँ म चाहिँ यसरी खाँदैछु। ल फाइनल गाइजहरू, हाम्रो मोमो पाकिसकेको छ, हामी चाहिँ खाँदैछौँ। दामी दामी, खै भिडियोमा दामी भनेको छैन, दामी छ। अचार कस्तो भयो?
मिठो।
अचार पनि मिठो छ है। हामी चाहिँ भाँडामा खाने गरेको, तातो तातै हुन्छ नि त भाँडा भयो भने
तर सेलाइ त हाल्यो एकैछिन, आजकल त सेलाइहाल्छ क्या।
यस्तो जाडोमा। नचुवाई खाइ छैन, अलिकति पाकेपछि अब बनाउने पकाउने फेरि अनि खाने। ल आज धेरै मोमो खानु मन लागेको थियो क्या, आफूले घरमा होममेड मोमो बनाएर चाहिँ खाने रहर इच्छा पुरा भयो गाइजहरू। मोमो पनि मजाको भयो, टेस्टी पनि, मिठो पनि भयो।
भयो भयो भयो।
अचार पनि पिरो ठिक्क भएछ है, सबै ठिक्क भएछ होइन, टिमुर पिरो नुन सबै। तैँले अघि पिरो धेरै नलाउने भन्दै थिइस्, म त बा धेरै होला कि भनेर ठिक्क भएछ। कतिवटा 9वटा कि 8वटा थियो अकबरे खोर्सानी। एकचोटिको चाहिँ खाइसक्यौँ होइन बनाएर, 3 मक्टो भएको थियो, हामीलाई ठिक्क भयो, हामीलाई सबैजनालाई ठिक्क भयो खाइयो। अब यत्रो छ बनाउन चाहिँ अब हामी बनाउँछौँ होइन।
ल गाइसहरू, आजको मेरो फाइनल मोमो चाहिँ बनाइसकेँ। मोमो यस्तै भयो आजको मेरो मोमो। कति धेरै खाइसकेको, अब अहिले त फाइनल हो गाइसहरू। अघि धेरै खाइसक्यौँ नि आज हामीले मोमो।
ओहो,
My God, juicy momo.
कस्तो चम्की चम्की क्या।
Oh my God.
खै एउटा खाऊँ, अचारमै चोबेर दिनु त अलिकति धेरै होइन।
ल दुईवटा पनि हामीले खाएको चाहिँ खानु मन लाग्यो अरे। फेरि फेरि अचारमा छ फेरि ब्रस गरेको है खान्न है भन्दै
हाम्रो गाउँखोले गीतको डाइरेक्टर कहाँ गयो?
धेरै खायो यार, दामी भयो मोमो।
अनि जिमकै खत्रै हुँदैछ, जिमकै खत्रै हुँदैछ।
My God, म त आज गएँ।
ल गाइसहरू, अब आज चाहिँ बिहानभन्दा पनि दिउँसो कति बजीदेखि मैले स्टार्ट गरेको मोमो बनाउने भनेर एक होइन लगभग 2 नै बजिसकेको थियो बजीदेखि स्टार्ट गरेको। अब
मैले अनि बहिनी दुईजना भएर स्टार्ट गरेको, सुरु गरेको यस्तै हो क्या। मोमो बनाउन चाहिँ धेरैजना जनसमुदायको चाहिँ एकदमै आवश्यक पर्छ। हामी दुईजना मात्रै थियौँ, दुईजना मात्रै, अनि दुईजनाले बनाएको, अरू चाहिँ खाने मात्रै होइन, बनाउने सबै गर्ने चाहिँ हामी दुईजना। अनि बनाएको, बनाउँदा बनाउँदै यस्तै भइगयो। बेलुकाको डिनर पो भयो, दिउँसो खाजाको लागि गर्नु खोजेको, अनि बेलुकाको खाना नै भयो। अनि त्यहाँदेखि बनायौँ। मैले हजुरहरूलाई बनाउन स्टार्ट गरेदेखि अचार बनाउने, मोमो बनाउने, मैले जानेको, मैले बनाउने तरिका हजुरहरूलाई देखाएँ। हजुरहरूले पनि अहिलेसम्म मेरो भिडियो हेर्नुभयो होला भन्ने विश्वास गरेको छु। कस्तो लाग्यो हजुरहरूलाई? आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला, अहिलेसम्म हेरेर मलाई साथ दिनुभयो होला भन्दै आजलाई चाहिँ म यति नै बिदा माग्न चाहन्छु। आजको मेरो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। आज हामीले धेरै मोमो पनि खायौँ, एकदम मिठो पनि भयो। अनि आजलाई यति नै। अब फेरि म अर्को भिडियो लिएर आउँदैछु। अनि आज हाम्रो फोपोको गीत पनि रिलिज भएको छ, राउखोले बाका, हजुरहरूले त्यसलाई पनि हेरेर साथ दिनुहोला भन्दै आजलाई बाई बाई, सी you.